गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धु जगतपते गोपेश गोपिका कान्ता राधा कान्ता नमस्तुते। गुरुचरणमा नमन गर्दै म आजको केही शब्द अगाडि सार्न गइरहेको छु। यो जगतको सृष्टि भयो। यो सृष्टि विधान स्वयं परब्रह्म परमात्मा निराकार स्वरूप ब्रह्मबाट फुरण भएर निस्किए। त्यो सृष्टि विधानलाई वेदव्यासले लेखन कार्य गर्नुभयो द्वापर युगको सुरुवाततिर। त्यो बेलासम्म यो सृष्टि, यो श्रुतिमा आधारित थियो यो सृष्टि विधान। र त्यो बेलासम्मका ऋषि महर्षिहरूले पनि यो जनताको लागि, दुनियाँको लागि, भक्तहरूको लागि, आफ्ना शिष्यहरूको लागि सहयोग हुने शिक्षाका ज्ञानहरू, ज्ञानका कुराहरू उहाँले दिएर छोड्नुभयो। ती सबैलाई समेटेर वेदव्यासले द्वापर युगको मध्य अथवा सुरुवाततिर लेखन कार्य गरिदिनु भयो, जसलाई वेद भनेर लेखिएको भनिएको छ। वेद नाम राखिदिनु भयो। त्यो वेद अहिले तपाईँ हाम्रो हात हातमा छ। अहिले जति पनि हामीले ज्ञान विज्ञानका कुरा सिकेका छौँ, जानेका छौँ, त्यो सबैको स्रोत वेद नै हो। कसैले कहीँबाट केही नयाँ कुरा सिक्यो भने त्यसको सार भनेको वेद नै हो। वेदभन्दा अर्को सार छँदै छैन। त्यो वेदबाटै निकालिएको हो। वेद अनन्त बाई वेदा। वेद धेरै किसिमका वेद हुन्। धनुर्वेद, आयुर्वेद, खगोल भूगोलका वेद, सृष्टिको वेद अनि ज्ञान भक्तिको वेद। अहिले हामीसित ज्ञान भक्तिको वेद छ। त्यो वेदमा पनि संक्षेपमा कहीँ कहीँ सृष्टिको विषयलाई कहीँ सङ्केत गरेको छ। नासदीय सूक्त लगायतका सूक्तहरूले केही सृष्टिको विषयमा उसले सङ्केत गरेको छ। र विधानको वेद भनेर हामी यजुर्वेदलाई, ऋग्वेदलाई पनि भन्छौँ हामी, मन्त्रको वेद र यी यस्तै यस्तै किसिमको चार भाग गरिएको छ। त्यो ज्ञान विज्ञानको, ज्ञान भक्तिको वेद मुख्य गरेर भनिन्छ। अरू हामीसँग खगोल भूगोलको विषयलाई सङ्केत गरेको वेद, धनुर्विद्या, यान विमानका लाई विस्तृत छलफल गरेको वेद, खगोल भूगोलको विस्तृत गरेको वेद, आयुर्वेद, यस्ता वेदहरू हामीसँग अहिले छैनन्। यी कहाँ छन् यो खोज्नेको विषय हो, जसबाट सबै सृष्टिको विषयमा त्यहाँ पत्ता लाग्ने थियो, त्यो हामीसँग अहिले छैन। र त्यो बेलादेखि हामी के छौँ भने हाम्रा देवी देवताहरू, हाम्रा चिरञ्जीवीहरू त्यो बेला सृष्टिको अवस्थामा आफ्नो इच्छा अनुसारको सन्तानको उत्पत्ति हुन्थ्यो। इच्छा अनुसारले शरीरका विभिन्न अङ्गबाट, मनबाट निस्किएका मनुहरू, अष्टवसुहरू यसरी निस्किए, जसले यो जगतको सृष्टिलाई अगाडि बढाउने काम गर्नुभयो। र त्यो बेलादेखिका हाम्रा इष्ट देवताहरू जसले यो जगतको चराचर जगतको सृष्टि अगाडि बढाउनु भयो, अगाडि बढाए र उनीहरूको लागि हामी सदा नमन गर्छौँ। हुन त यो जीव पनि परमात्मा, उही परमात्माको अंश, ईश्वर अंश, जीव अविनाशी। यो बोल्नेवाला जीव परमात्माको अंश हो, परमात्माको अंश हो। यो जो परमात्मा हो, उही नै हो। तत्त्वम पदार्थ परमात्मा जीवका, त्यो जीव त्यो परमात्माको अंश यो बोल्नेवाला जीव हो। यो त शरीर त के हो भने रथ हो। अष्टदश प्राण मधर्म धर्म हो चक्रे विमान हो रथिनम च जीवम। यो जीव बोल्नेवाला जीवको रथ यो हो। भनेपछि यो त्यसरी भएको छ। त्यो हुँदा हुँदै पनि यो जीव कस्तो छ भने यो जीव अब यो शरीरलाई धारण गर्छ। यस्ता शरीर कति धारण गर्छ, कति धारण गर्छ, धारण गर्दै अर्को शरीर फेर्दै, अर्को शरीर फेर्दै, जसरी हामीले पुराना कपडाहरू फेर्छौँ त्यस्तै यो जीवले पनि यो शरीरलाई छोडेर अर्को शरीर धारण गर्छ। उसलाई इच्छा लागेन भने छोड्छ, हिँडिहाल्छ। यो किन भन्दाखेरि अष्टदश प्राण मधर्म धर्म चक्रे विमान रथिनम च जीवम। रथ सवारी साधन, हामी पनि सवारी साधन हाम्रो इच्छा लाग्यो भने फेरिहाल्छौँ नि, त्यस्तै यो जीवले यो सवारी साधनलाई फेरिदिन्छ। तर यो बनेको छ कसरी भने यो पूर्वजन्ममा हामीहरूले अज्ञान अवस्थामा जुन कर्म गरियो त्यो कर्मको लेखा, कर्मको हिसाबले पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। त्यो पूर्वजन्म गरिएको अज्ञान अवस्थामा पूर्वजन्ममा गरिएको कर्मलाई लिएर यो शरीरको अहिले निर्माण भएको छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। पूर्वजन्ममा त्यो हामीले गरेको कर्मलाई प्रारब्ध कर्म भनिन्छ नि, त्यो प्रारब्ध कर्म भोग गर्नलाई यो शरीरको निर्माण भएको हो। त्यो भारी बोकाएर, त्यो हिजोको कर्म बोकाएर अहिले यो शरीर यहाँ आएको छ। त्यही भोग गरेर यसले छोड्छ। राम्रो भए राम्रो भोग गर्छ, नराम्रो भए नराम्रो भोग गर्छ र त्यो सकेपछि यो हिँडिहाल्छ फेरि। यस्तो छ, यो हिँड्छ फेरि अर्का ठाउँ जन्म लिन्छ, अर्का ठाउँ जन्म लिन्छ। आखिर जीव त उही हो है। उही जीवले यो उही जीवका पछि काम क्रोध लोभ मोह अहङ्कार, मन बुद्धि चित्त अहङ्कार, अन्तस्करण, स्त्रीगुण, रजो सत्व रजो तम त्रिगुणहरू अनि विषय वासना, इन्द्रियका विषय वासना अनि प्रकृतिको खेलमा यी नाचेका छन्। प्रकृति जगतको सृष्टि त प्रकृति र पुरुषबाट बन्यो नि। माया दक्षिण प्रकृति सुयते सचराचरम हेतु नानेन कन्त्यय जगति परिवर्तते। यो जगतको सृष्टि त प्रकृतिबाट भएको छ, त्यसो हुँदा प्रकृतिले घुमाइरहेकी छन्। प्रकृति भनेको स्त्री जाति, स्त्रीलिङ्ग। हामी पनि यो प्रकृति र पुरुष भनेको हामी यहाँ हामी प्रकृतिको पुरुषको एउटा संयोगबाट यो संसार चलेको छ, त्यस्तै प्रकृतिबाट यो जगतको सृष्टि भएको छ। र यो ती हाम्रा इष्टदेवताहरूले हाम्रो मन बुद्धिलाई राम्रो किसिमको वातावरण मिलोस्, राम्रो बाटो लिउन्, राम्रो किसिमबाट यिनीहरू अगाडि बढुन् भनेर हामी हाम्रो वेदमा पनि यो कुरो दिएको छ। हाम्रो ऋषि महर्षिहरूले यस्ता किसिमका वाणीहरू दिएका छन्। तिमी ज्ञान आर्जन गर, शिक्षा आर्जन गर भन्ने किसिमका यस्ता सन्देशहरू हामीलाई दिएर पठाउनु भएको छ। जस्तो हामी अब विद्यार्थी एउटा बचपनले शिक्षा आर्जन गर्ने शिक्षाको बाटोतिर लाग्छ नि, त्यो बेलामा हामी सरस्वती यो विद्याकी दात्री, विद्याकी विद्यादाता सरस्वती माताको हामी प्रार्थना गर्छौँ र किताब अगाडि दिन्छौँ। हेर्नुहोस् है कति राम्रो छ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शैलपुत्री च चतुर्थं हंसवाहिनी। यस्तै यस्तै लगायतको सरस्वतीको वन्दना गरेर सरस्वतीको मूर्तिमा दर्शन गरेर किताब पुस्तक धारण गर्छ भने, कि पुस्तक खोल्छ भने त्यसको लागि विद्या सहज हुन्छ। त्यस्तै अरू अरू पनि विभिन्न किसिमका मन्त्र छन्, विभिन्न किसिमका विभिन्न हाम्रा देवताहरू, पञ्चदेव, हाम्रा अष्टदेवहरू, हाम्रा वसुधैव कुटुम्बकम, हामीलाई जतिले नै हामीलाई सहयोग गरे ती सबै हाम्रा माननीय हाम्रा देवता हुन्, मान्यजनहरू हुन्। उनीहरूको लागि पञ्चदेवहरू हामी मान्छौँ। पञ्चदेवहरूको लागि विभिन्न सबै देवहरूको लागि एउटा स्मरण गर्ने मन्त्र छन्। वेदमा त्यो कुरो व्याख्या गरिएको छ। ऋषि महर्षिहरूले त्यस्ता किसिमका मन्त्रहरू दिएर छोडेका छन्। ती मन्त्रहरू जस्तो पाप कर्महरू नगर, नगर, पाप नगर। अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्काको पीडा गरियो भने पाप हुन्छ, पाप नगर, नगर। पापले दण्ड हुन्छ, जरिमाना लाग्छ, तिर्न पर्छ। परोपकार पुण्याय, अर्काको उपकार गर, त्यसले पुण्य प्राप्त हुन्छ, पुण्यबाट राम्रो कुरो प्राप्त हुन्छ भनेर उहाँहरूले त्यस्तो किसिमको गर्नुभएको छ। जस्तो पाप हरण मन्त्र, पाप गरिहालियो भने पाप कसरी हरण हुन्छ त भन्दा पापोहम पाप कर्महम पापात्म पाप सम्भव त्राहिमां पुण्डरीकाक्ष सर्व पाप हरो भव। परमात्मासँग यो प्रार्थना गरौँ र क्षमा याचना, मैले बिराएँ, मैले जानिनँ, मैले पाप कर्म गरेँ, अब त्यतातिर मेरो विचार नजाओस् है भनेर आफूले क्षमा याचना गर्ने, जसबाट आफूले गरेको कुकर्म, आफूले गरेको दुष्कर्मको त्यो बिस्तारै त्यसबाट आफूमा त्यो हट्दै हट्दै जान्छ, हट्दै हट्दै जान्छ। त्यस्तै शिव बाबाको मन्दिरतिर गइयो, शिव बाबाको कैलाशपति जसले यस जगतको सृष्टि गर्यो, कैलाश हिमालदेखिमा बसेर, कैलाश हिमालमा बसेर यो जगतको सृष्टि गरे। जुन कैलाश हिमाल हाम्रो सामने, हाम्रो अगाडि यहाँ हामीले देख्न पाउँछौँ, त्यस हिमालमा राजधानी बनाएर त्यस हिमालबाट यो जगतको सृष्टि भएको छ। त्यहीँ अष्टचिरञ्जीवीहरू, त्यहीँ मनुहरू, त्यहीँ वसुहरू, अष्टवसुहरू त्यहीँबाट मनबाट उत्पादन गरेर त्यहीँबाट यो जगतको सृष्टि भएको कुरा हाम्रो पुराणले भन्छ। र त्यहीँबाट भएको हुँदाखेरि यो पहाडलाई कैलाश हिमाल पनि भनिन्छ। हो, ती नै त्यस्ता शिव बाबा, त्यस्ता कैलाशपतिको मन्दिर गइयो, उहाँको मूर्तिमा देखियो भने हामीले उहाँको लागि केही स्मरण गर्नै पर्छ। किन भन्दा उहाँ त हाम्रो जगतको निर्माता हुनुहुन्छ। हाम्रै अगाडि बसेर उहाँले यस जगतको निर्माण गर्नुभएको थियो, यो जगतको सृष्टि गर्नुभएको थियो। र उहाँलाई हामीले देखियो भने हामीले उहाँलाई के गर्नुपर्छ भनेदेखि नमन गर्नुपर्छ। उहाँका लागि भन्ने एउटा मन्त्र पनि छ, वन्दे देव उमापति सुरगुरुम वन्दे जगत कारणम वन्दे वन्दे सूर्य शशाङ्क नयनम वन्दे मुकुन्दम प्रियम वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम। हेर्नुहोस्, शिवजीको प्रार्थना गर्ने मन्त्र। त्यो मन्त्रबाट प्रार्थना गरेपछि शिव खुसी हुनुहुन्छ भन्ने हाम्रो विश्वास रहिआएको छ। त्यसरी नै हामी शिवजीको हामी प्रार्थना गर्छौँ। त्यस्तै देवी जो प्रकृति भनी हामीले भनिन्छ, देवी या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, यस जगतका सारा जीवकी आमा आमा भनेर हामी देवीलाई भनिन्छ। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित भनेर भनिन्छ। सबैकी आमा देवी, तपाईँलाई हामी नमन गर्छौँ। र त्यस्तो देवीको मन्दिर खेला पारो, देवीको स्थान खेला पर्यो भने देवीको हो पाउमा झुकेर हामी देवीको मन्त्रबाट हामी देवीको स्मरण गर्छौँ। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य। हे आमा, तपाईँलाई हामी नमन गर्छौँ, हामी सबैको आमा तपाईँ हो भनेर हामी देवीलाई यो मन्त्रबाट हामी देवीको प्रार्थना गर्छौँ। यस्तै मन्त्र तपाईँहरूले पनि बुझ्न पर्ने कुरो हुन्छ है। अब त्यस्तै गणेशको मूर्ति खेला पर्यो, गणेशको मूर्ति खेला पर्यो भने अलग्गै उहाँको लागि भन्ने मन्त्र अलग्गै छ। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमस्तुताय। हे गणेश, हे विघ्नहर्ता गणेश, हामीलाई रक्षा गर्नुहोस् भन्ने किसिमका आफ्ना मनमा लागेका हामी विचारहरू हामी गणेशलाई यसरी हामी प्रार्थना गर्छौँ। यो गणेशको मन्त्र गणेशलाई भनियो। त्यस्तै हरेक कार्य सुरुवात गर्दाखेरि गर्ने यस्ता मन्त्रहरू हामीसँग प्रशस्त छन्। यी मन्त्र अवश्य पनि जस्तो कहीँ जान पर्यो, कहीँ साहित्य गर्न पर्यो, कहीँ एउटा वरियत लिएर जान पर्यो, कहीँ हाम्रा समूहगत हिसाबले यात्रा गर्न पर्यो, कहीँ हाम्रो मन्त्री, हाम्रो रक्षकहरू, हाम्रो व्यवस्थापकहरू, हाम्रो राजा, हाम्रा मन्त्री, हाम्रा सांसदहरू, हाम्रा कर्मचारीहरू अगाडि बढ्न पर्यो एउटा जमातसहित भनेदेखि हामी तिनको लागि पनि हामीले शुभ शुभ साहित्यको हामी अपेक्षा गर्छौँ। त्यसको लागि हामी के भन्छौँ? स्वस्ति न इन्द्रो वृषसर्वा, स्वस्ति न पुषो विश्वदेवा, स्वस्ति न शास्त्रो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ल हेर्नुहोस्, कति मिठो मन्त्र, कति राम्रो मन्त्र छ यो मन्त्र। हे महान कीर्तिमान इन्द्र, हाम्रो रक्षा गर्नुहोस्। हे गरुड, हाम्रो रक्षा गर्नुहोस्। र हे बृहस्पति, अरिष्टनेमि, अरिष्टहरू आइपऱ्यो भने हाम्रो रक्षा गर्नुहोस् है भनेर हामी उनीहरूलाई सम्झेर हामी यात्रा गर्छौँ। यात्रा गरियो भने अवश्य पनि त्यो सफल हुन्छ भन्ने किसिमका हिसाबले हामी यो यस्ता किसिमका मन्त्रहरू हामी पूर्ण गर्छौँ। र अर्को मूल कुरो के छ भनेदेखि अब यसरी यो जीवन, यो बालक यहाँबाट जन्मियो, बालक जन्मियो, बालक जन्मियो भने वैदिक विधि अनुसारले हामी कर्म गर्छौँ। जब बालक ठुलो हुँदै जान्छ त्यसमा जिम्मेवारी थपिँदै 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 जान्छ। जिम्मेवारी थपिँदै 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 गएको हुन्छ। जति ऊ जवान हुन्छ त्यति उसको जिम्मेवारी थपिँदै थपिँदै गएको हुन्छ। जस्तो के भने एउटा कुमार एउटा कुमारी एक अर्काको अवस्था आएपछि हाम्रो भनाइ के छ भने धर्म अर्थ काम मोक्ष। हाम्रो शास्त्रका चारवटा बाटा छन्, धर्म अर्थ काम मोक्ष। अब यी चार बाटा छन्। अनि जीवनको लागि हामीले 100 वर्षको एउटा आयुलाई, 100 वर्षको एउटा आयुलाई हामी भागबन्डा गरेर 25 वर्षसम्म गुरुको आश्रममा बसेर गुरुको निगरानीमा बसेर शिक्षा आर्जन गर्ने। अनि शिक्षा आर्जन गरिसकेपछि गुरुको आज्ञा अनुसार, गुरुको निर्देशन अनुसार एउटा कन्यासँग विवाह गर्ने, कन्यालाई वरण गरेर विवाह गर्ने। विवाह गरिसकेपछि 25 वर्षदेखि 50 वर्षसम्म सन्तान उत्पादन, घर गृहस्थी गर्दै आफ्नो गर्ने कर्म गरेर आफ्नो मातापिताको सेवा सुसार गर्दै 50 वर्षसम्म जब पुग्छ, 50 वर्षदेखि आफ्नो सन्ततिलाई आफ्नो जिम्मेवारी हस्तान्तरण गर्दै 60 वर्ष पुग्छ। त्यसपछि ऊ कहाँ जान्छ भने 60 वर्षपछि ऊ धर्म अर्थ काम मोक्ष, मोक्षको बाटो, अनि मोक्षको बाटोतिर ऊ परमात्माको भक्तितिर लाग्छ। त्यो एउटा हाम्रो शास्त्रले त्यस्तो किसिमको एउटा व्यवस्था गरेको छ। जस्तो अब ऊ 25 वर्षको पुग्न थाल्यो, 20 भन्दा माथि लाग्न थाल्यो, उसले शिक्षा आर्जनको लागि सरस्वतीको एउटा आराधना गर्दै शिक्षामा ऊ पारङ्गत हुन्छ, शिक्षा हासिल गर्छ। शिक्षालाई किन हासिल गर्न पर्छ भने यो राजा, यो देशको राजा, यो देशको मन्त्री छ भने स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। त्यो राजा छ, राजा यो स्वदेशमा मात्रै पूजित हुन्छ, उसको मान मर्यादा हुन्छ। तर विद्वानको विद्वान सर्वत्र पूज्यते, विद्वान सबै ठाउँमा पूजा गर्न योग्य हुन्छ, सम्मानित हुन्छ। त्यस अर्थले विद्याको लागि सरस्वतीको आराधना गरेर विद्यातर्फ लाग्यो भने अवश्य उसको विद्या प्रखरको हिसाबले उसले राम्रोसँग विद्या आर्जन गर्न सक्छ। र त्यसभन्दा अगाडि जब उसलाई विवाह गर्ने विचार हुन्छ भने चाहे कुमारी होस् चाहे कुमार होस्, उसले एक अर्कामा अब मेरो लागि जिम्मेवारी बोध हुँदैछ, जिम्मेवारी थपिँदैछ, मैले जिम्मेवार लिँदैछु, यो संसार धारण गर्ने कुरा मैले गर्दैछु। धारणा धर्म मिथ्याउ धर्मौ धारयति प्रजा, मैले धर्मलाई धारण गर्नुपर्छ। धर्म भनेको के हो? धर्म भनेको गङ्गाजी स्नान गर्ने, मन्दिरमा पूजा गर्ने, रातो पहेँलो फुल अक्षता छर्ने, त्यो कर्म हो। धर्म भनेको धारण गर्ने चिज हो। धारणा धर्म मिथ्या हो धर्मो धारयति प्रजा। धारण गर्ने, के धारण गर्ने भन्दा सत्ता, राज्य सत्ता सञ्चालन गर्नेले त्यो राज्य सत्ताको त्यो पगरी धारण गर्ने, शिरपेच धारण गर्ने, राजदण्ड धारण गर्ने, मन्त्रीको मन्त्रित्व धारण गर्ने, कुर्सी धारण गर्ने, शपथ ग्रहण गरेर कुर्सी धारण गर्ने। अब सर्वसाधारणले के गर्ने त भन्दा उसले आफ्नो घरायसी सत्ता धारण गर्ने। हिजो हजुरबा जिजू हजुरबादेखि चल्दै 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 आएको घरायसी सत्ता अब म धारण गर्दैछु, म पछि मेरा सन्ततिले धारण गर्छन्, गर्नेवाला छन् भनेर आफू धारण गर्ने। धारण गर्नुको लागि म योग्य हुँदैछु, अब मैले विवाह गर्नुपर्छ, मैले राम्रो कन्यासँग विवाह गर्नुपर्छ, उनीप्रति मैले वरण गर्नुपर्छ। वरण भनेको हामी रहँदासम्म जीवन प्रयत्न हामी वरण गर्छौँ, एक अर्काले हामी वरण गर्छौँ, उसको सहयोग म गर्छु, मेरो सहयोग उनीले गर्छिन् भन्ने किसिमको एउटा परिपक्व विचार हामीमा उदय हुनपर्छ, उदय हुनपर्छ। त्यो छोरी मान्छेमा पनि त्यस्तो किसिमको अब मैले यो बोझ बोक्नुपर्ने छ, मैले धर्म अनुसारले मैले यो बोझ बोक्नु छ, म अब आमा बन्नु छ, म यो संसार धारण गर्नु छ भन्ने किसिमको एउटा जिम्मेवारी बोध उनीमा पनि हुन आवश्यक छ। मैले जीवन पर्यन्तसम्म हामी दुई मिलेर हामीले जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको एउटा बोध, जिम्मेवारी बोध आफूमा हुनपर्छ। र त्यसको निम्ति हामीले के हो भनेदेखि हामी यो जीवनयापन गर्ने क्रममा यो ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टौ परमोपरार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तिष्ठाचिकेत। कठोपनिषदले के भन्नु भन्दाखेरि राम्रो कर्म गर्ने, राम्रो कर्मको फल राम्रो हुन्छ। राम्रो कर्म गरिन्छ भने राम्रो कर्मको फल राम्रो हुन्छ। राम्रो कर्म गरिन्छ भने हाम्रा मन मस्तिष्कहरू, हाम्रा इन्द्रियहरू, हाम्रो मन बुद्धि चित्त अहङ्कारहरू, हामीमा भएको गुणहरू सत्व रज तम त्रिगुणहरूमा सत्वगुणको उदय हुँदै जाने र बुद्धिरूप गुफामा समेत यो बसेर त्यसबाट राम्रो किसिमको परिस्थितिको सिर्जना हुन्छ। जीवनमा राम्रो किसिमको परिस्थितिको सिर्जना हुन्छ। यो के छ भने यो परमात्माबाट निर्मित वस्तु हो। यो जीवन यो परमात्माबाट प्राप्त यो जीवन हो। यो जीवन अब हामीले राम्रोसँग बिताउनुपर्छ भन्ने किसिमको एउटा सोच गरेर राम्रो विचार धारणा गरेर हामी अगाडि बढ्दा अवश्य पनि त्यसको परिणाम राम्रै हुनेछ। तरङ्ग फे फेन ब्रह्मबुधादि तरङ्गफेन ब्रह्मबुध बुधादि सर्वस्वरूपेण जलम यथा तथा। हामीले जस्तो पानी हुन्छ नि, पानीको के के रूप हुन्छ? पानी हुन्छ, जल, पानी, बरफ, फोका, फिज, वायु, सबै पानी हो। जे जे रूप देखिए तापनि पानी हो। अनुदान कारण पानी हो। माटाका धेरै किसिमका भाँडा देखिन्छन्, अनुदान कारण त माटो हो नि। सुनका हजारौँ गहना हुन्छन्, अनुदान कारण त सुन हो नि। हो भने जस्तै यो संसारमा विविध रूप देखिए तापनि चिदेव देहस्य महन्तमेतत् सर्वं चिदेवैकरणं विशुद्धम्। विवेक चूडामणि शङ्कराचार्यले यो कुरो भन्नुभयो। जतिसुकै जहाँ जहाँ जे भए पनि पानी हो, जतिसुकै गहना देखिए पनि अनुदान कारण सुन हो, जतिसुकै भाँडा बर्तन देखिए पनि अनुदान कारण माटो हो भने जस्तै जतिसुकै यहाँ चराचर जगतमा भिन्न भिन्न वस्तु भिन्न भिन्न देखिए तापनि त्यसको अनुदान कारण के हो भन्दाखेरि त्यो चाहिँ अनुदान कारण भनेको परमात्मा नै हो, परमात्मा हो, परमात्माको रूप हो, ब्रह्मको स्वरूप हो। बाहिरी आँखाले जे जस्तो देखिए पनि यो ब्रह्मको रूप हो। जो सूक्ष्म या सूक्ष्मदर्शी, सूक्ष्मदर्शीले यो कुरो देखेको हुन्छ, यो अरूले देख्दैन। एको देव सर्वभूतेषु गूढ, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। के भन्यो? साक्षी चेत केवल निर्गुणस्य। यो श्वेताश्वेत उपनिषदले भन्यो। यो उपनिषदका वाक्य हुन्। यो स्वयं परमात्माबाट फुरण भएका वाक्यहरू हुन्। अपौरुषीय, पुरुषले बनाएको होइन, अपौरुषीय स्वयं ब्रह्मबाट फुरण भएका शब्द हुन्, जुन वेदमा छन्, उपनिषदमा छन्, ब्रह्मसूत्रमा छन्, गीतामा छन्, भागवतमा छन्। यी त्यस वेदबाट निकालिएका शब्द हुन्। पाँचौँ वेद भन्छ शास्त्रहरूलाई। यो वेदमा सूत्रवत हिसाबका यी शब्दहरू राखिएका छन्। उपनिषद नपढेसम्म वेदको व्याख्या खुल्दैन, किन ती अपौरुषीय शब्द हुन्। त्यसलाई सरलीकरण गरिएको उपनिषदहरू, ब्रह्मसूत्रहरू, गीताहरू पढेपछि मात्र वेदको कुरा आउँछ। वेद नहेरिकन मान्छेको वास्तविक कुरो बुझ्दै बुझ्दैन। संसारका कुरा बुझ्छ, तर ज्ञानका कुरा, भित्र आत्माका कुरा बुझ्दै बुझ्दैन, उसले बुझेकै हुँदैन। वेदको अधिकारी भन्छ नि, ज्ञानको अधिकारी। ज्ञान भनेको के कुरो थाहै हुँदैन उसलाई। जसले वेदको विषयको केही अंश देखेको हुँदैन, उसलाई ज्ञान भनेको कुरो के हो, कुन चराको नाम हो, कुन पन्छीको नाम हो, कुन पशुको नाम हो, त्यसलाई थाहा हुँदैन। जसले ब्रह्मसूत्र पढ्यो, ब्रह्मसूत्रको अध्ययन गर्यो, गीताको अध्ययन गर्यो, वेदबाट निकालिएका शब्दहरू हुन्, भागवतका कुराहरू हेऱ्यो, उसले ज्ञान भनेको कुरो के हो, ज्ञान कसरी प्राप्त गर्ने, ज्ञानबाट के हुन्छ, विद्याबाट के हुन्छ भन्ने किसिमको कुरो उसले बुझेको हुन्छ। जति गहिराई, जति जति गहन गहन हुँदै गयो, उसले त्यसमा गहन कुरो दिइरहेको हुन्छ। हो एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा। एउटा देव छ परमात्मा, निराकार स्वरूप ब्रह्म छ, एक छ। तर यहाँ जति पनि यो संसारमा भूत पदार्थहरू छन्, जति रगतका कण कणमा, यो मासुको सेल सेलमा परमात्माले शक्ति दिएको छ, उपाधि बनाएको छ। यो के हो? यो अष्टदश प्राण धर्म धर्म चक्रे विमान रथिनम च जीवम। यो जीवले रथ बनाएको भएर पो यो यहाँ अहिले हिँड्न पाएको हो। उपाधि बनाएको छ, उपाधि बनाएर नै यो हिँडेको हो। परमात्माले छोड्यो भने यो हुन्छ, यो हिँड्न सक्छ, यो बोल्न सक्छ, यो उम्ला चल्न सक्छ, यो शरीर यसरी तुष्टपुष्ट हुन सक्छ? सक्दैन। करेन्ट बत्ती देख्यो, होल्डर, पङ्खा, झल्लरहरू झल्लर बन्दैमा झल्लर बल्छ, आफ्नो पुरुषार्थ देखाउन सक्छ? सक्दैन। त्यो झल्लरलाई, त्यो पङ्खालाई, त्यो बत्तीलाई, त्यो फ्रिजलाई, त्यो मिसिनलाई करेन्ट शक्ति दिनुपर्छ। करेन्ट शक्ति दियो भने त्यो उसले आफ्नो क्षमता प्रदर्शन गर्न सक्छ। यदि करेन्ट शक्ति भएन भने यहाँ होल्डर झुन्डाउँदैमा होल्डर बल्दैन, पङ्खा झुन्डाउँदैमा पङ्खा चल्दैन, आफ्नो काम गर्न सक्दैन, आफ्नो पुरुषार्थ देखाउन सक्दैन। हो, त्यस्तै यो जीव छ परमात्माको अंश जीव हो, परमात्माको अंश जीव हो। यो जीव भएको कारणले यसले आफ्नो पुरुषार्थ देखाउन सक्यो। परमात्माको एउटा कुरो के छ भने परमात्माको कुरो आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने। अरूलाई उपाधि बनाएको कारणले आफू चाहिँ भित्र बसेर द्रष्टा बनेर हेर्ने, त्यो द्रष्टा हो। त्यसअर्थले ती सबैमा कर्मदक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुणस्य, त्यो निर्गुण परमात्मा साक्षी रूपबाट बसेको छ, सबैलाई उपाधि बनाएर यहाँ हिँडालेको छ। हो, त्यो कारणले गर्दाखेरि यो कुरो बुझ्नको लागि, त्यसले अधिकारी हुनको लागि साधन चतुष्टय हुन अनिवार्य छ। बिना साधन चतुष्टय यो कुरो बुझ्न सक्दैन। बिना साधन चतुष्टय हुनको लागि भागवत गीता, भागवत, ब्रह्मसूत्र, उपनिषद हुँदै हुँदै वेदमा कुरा आउँछ। यो हाम्रो अपौरुषीय शब्द हो, परमात्माबाट प्राप्त भएका शब्दहरू हुन्। अब यी शब्द जो कसैले बुझ्नै सकेन त उसले अब कसरी ज्ञान र विज्ञानका कुरा बुझ्छ, संसारका कुरा बुझ्छ? संसारमा के छ? संसारमा के छ भने आफ्नो जीवनयापनको लागि सांसारिक विषय वासनाले, सांसारिक शिक्षाले यो कुरा त्यसले अगाडि बढाएको छ। त्यो पनि राम्रो पक्ष छ। उसले त्योसम्म ज्ञान दिएको छ, सांसारिक ज्ञान। अब अविज्ञाति परितत्त्व शास्त्राभि तिस्ति निष्फल भन्छ। यो शास्त्रले के भन्छ भने अविज्ञाते परितत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि शास्त्र दिएर केही प्रत्याभूति दिन सकेन, परमात्माको जीवको आत्माको प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र निष्फल छ है, निष्फल छ। पौराणिक परमार्थमा त्यो शास्त्र निष्फल छ भनिदियो। विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब त्यो शास्त्र प्राप्त गरिसकेपछि त्यो शास्त्रबाट केही प्रत्याभूति भइसकेपछि त्यो शास्त्र पनि फेरि त्यो शास्त्र पनि निष्फल हुन्छ। प्रत्याभूति नहुँदासम्म शास्त्र निष्फल भयो, केही प्रत्याभूति भइसकेपछि त्यो शास्त्र निष्फल भयो। प्रत्याभूति गर्ने शास्त्र पनि निष्फल भयो। प्रत्याभूति भनेको अब यसको कारण के हो त, यसको अर्थ के हो त, केही त होला नि। प्रत्याभूति नहुँदासम्म प्रत्याभूति गर्न सकेन भने शास्त्र निष्फल हुने, प्रत्याभूति गरिसकेपछि शास्त्र निष्फल हुने किन त भन्दा हो यही कुरा किन भयो भने यो शास्त्रभन्दा यो परमार्थले हेर, यहाँ परमात्माले राखिदिएको ज्ञानको भण्डार छ, यहाँ ठुलो असङ्ख्य ज्ञानको भण्डार छ। यो मस्तिष्कमा, प्रत्येकको मस्तिष्कमा राखेको ज्ञानको भण्डार त्यो यो शास्त्रभन्दा हजारौँ गुणा बढी छ। कति छ, कति छ। अहिले ठुल्ठुला वैज्ञानिकहरूले यसको केही पर्सेन्ट मात्र प्रयोग गरे, 20, 25, 30% प्रयोग गरे होलान्, अरू यथावत त्यसै नै छ, त्यसै छ यो। यदि यसको प्रयोग गर्न सकियो भने यो यहाँ यो संसार धपक्क बल्छ, संसारबाट विचित्र किसिमका शब्दहरू निस्किन सक्छ। अब यसमा त्यति क्षमता ल्याएर राखिदिएको छ। हो, त्यो शब्द जब त्यो ज्ञान प्राप्त भयो भने अनि यो शास्त्रको कुनै काम छैन। त्यही भएर भनेको सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेको त्यो अवस्थामा हो, यो अवस्थामा होइन। त्यो अवस्थामा सर्वधर्मान परित्याज्य, जब त्यो ज्ञानको अवस्था पुगिसकेपछि सबै शास्त्रहरू त्यागिदेऊ है, शास्त्रको ज्ञान त्यागिदेऊ, तिमीलाई यो ज्ञान काम छैन, यो संसारिक ज्ञान काम छैन।
सर्वधर्मान परित्याज्य, धर्म कर्म सबै त्याग गर र मलाई स्मरण गर, सब जिम्मेवारी म तिम्रो लिन्छु। आचक्ष शृणुया तात नाना शास्त्र अनेक छ तथापि न तप स्वस्थम सर्व विस्मरणया धृते। तिमीले जानेको बिर्स, सबै बिर्स भनेर त्यो बेलामा भन्यो। किन भन्यो? किन बिर्स नि भन्दा मुक्ता भिमानी मुक्तो यी बद्या बद्य भीमन्नपि किं वदन्ति सत्यं या मतिर सागतिर भन्यो। त्यो अवस्थामा गएर भन्यो। साधना अवस्था के के छ? अहिले अवस्था के के छ त? साधना अवस्था, त्यसपछिको सिद्ध अवस्था। ब्रह्म जानाति ब्राह्मण, सिद्ध अवस्थामा ब्राह्मण हुन्छ मान्छे, ब्रह्मज्ञानी ब्राह्मण हुन्छ। सिद्ध अवस्था साधना अवस्थामा होइन, साधना अवस्थामा त्यही कुरो ठिक हुन्छ, सिद्ध अवस्थामा गएर त्यो कुरोले अर्को अर्थ लाग्छ। सिद्ध अवस्थामा जस्तो सामान्य अवस्थामा एउटा विषय लाग्छ भने हो, सिद्ध अवस्थामा अर्को लाग्छ। जन्मन जायते शूद्र कर्मण द्विज उच्यते। जन्मिँदाखेरि सबै शूद्र भएर जन्मने हो। कर्मको विविध कर्मबाट ऊ कर्मण द्विज उच्यते, द्विज उच्यते, कर्मबाट ऊ माथि उठ्ने हो कर्मबाट। जस्तो हामी यो सांसारिक विषय वासनामा पनि संसारमा पनि के भन्छौँ, एउटा कर्म राम्रो कर्म गर्यो भने चाहिँ उच्च स्थानमा पुग्छ। एउटा सामान्य स्कुलमा विद्यार्थीहरू, पाठशालामा विद्यार्थीहरू पढ्दै पढ्दै गए, फर्स्ट डिभिजन भए, फर्स्ट भयो, फर्स्ट डिभिजन भयो, त्यो उत्रो पास भयो, जो फेल भयो त्यो तलै झऱ्यो, पास हुन सकेन। त्यो जन्म न जायते शूद्र कर्म न द्विज उच्चते, उच्च हुँदै गयो, उच्च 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 हुँदै गयो, हुँदा हुँदै उसले हाकिम भयो, फुली लायो, शिरपे धारण गर्यो, रात दण्ड समात्यो, मन्त्रीको कुर्सी समात्यो, उच्च उठ्यो, द्विज उच्चते, जन्म न जायते शूद्र कर्म न द्विज उच्चते। अब तर म बराबरी हुँ, तेरो पनि रगत हो काटे, मेरो पनि रगत हो, तँ पनि अन्न खाने म पनि अन्न खाने हो, एकै ठाउँ हो हाम्रो बस्ने मेलमिलाप एउटै बसाइ हो। अब मिल्दैन, भिन्न भिन्न भइसक्यो, उत्रिसक्यो, ऊ उत्रिन सकेन त ऊ उत्रिसक्यो। अब हाम्रो त भिन्न भिन्न भयो, गति भिन्न भयो, हाम्रो गति जो भिन्न भिन्न हुँदै हुँदै गयो, माथि गयो, भिन्न भयो गति। हो त नि, शरीर त एउटै हो, जन्म एउटै हो, जन्म एउटै भनेर हुन्छ। उसले जति उसले शक्ति प्राप्त गर्यो उसको गति बढ्दै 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 गयो। उसले शक्ति प्राप्त गर्न सकेन, उसको यथावत रह्यो, अथवा अझ निज कर्म गर्यो, तल तल गयो। हो, त्यस कारणले गर्दाखेरि कर्मण द्विज उच्चते, साधना अवस्था र सिद्ध अवस्था। अब यो संसारमा त यस्तो किसिमको छ भने ज्ञानको अवस्थामा सिद्ध अवस्था, बुद्धले सिद्ध अवस्था प्राप्त गरे, शङ्कराचार्यले सिद्ध अवस्था प्राप्त गरे, ज्ञान छोडेर गए, यहाँ यो संसारमा ज्ञान छोडेर गए, शङ्कराचार्यले ज्ञान छोडेर गए। जुन ज्ञानबाट अहिले हामी त्यसबाट हामी पोषित भएका छौँ, त्यो ज्ञानबाट हामी अगाडि बढिरहेका छौँ, त्यो ज्ञानबाट हामी त्यो ज्ञानको उपयोग गरेर हामीले केही कुरो नयाँ कुरा सिकिसकेका छौँ, सिक्न जानेका छौँ। बुद्धले त्यो ज्ञान दिनुभयो, त्यो ज्ञानबाट हामीले केही कुरा सिकेका छौँ। रामले केही कुरा दिएर जानुभयो, सीताले केही कुरा दिएर जानुभयो। यस्तै ऋषि महर्षिहरूले यस्तै यस्तै धेरै धेरै ज्ञानका कुराहरू आफूले सिद्ध अवस्था प्राप्त गरेपछि त्यहाँबाट उनले हामीलाई केही ज्ञान दिएर छोडेका छन्। वाल्मीकिले हामीलाई केही ज्ञान दिएर छोडिसक्नु भएको छ, छोडिसकेका छन्। यसरी सिद्ध अवस्था भनेको त्यो जुन यो ज्ञान झिक्न सक्ने सिद्ध अवस्थामा यसले यो ज्ञान झिकेर केही दिएर छोडेको हुन्छ। हो, त्यस कारणले अब त्यो स्थानमा पुग्नको लागि के गर्न पर्यो भने पहिल्यैदेखि यो मन बुद्धि चित्त अहङ्कार होइन, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, यो मायाबाट आएको प्रकृतिबाट बनेका चिज हुने है। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण आत्मीय कोठरी, यो आत्मीय कोठरीमा यो जीवको यहाँबाट सुरुवात हुन्छ। अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने जीव भाव खडा हुन्छ। हिजोको कर्म अनुसारको त्यो जीव भाव खडा हुने हो। हिजोको कर्म आफूले के गरे नि अज्ञान अवस्थामा त्यो कर्म अनुसारले त्यो जीव भाव यहाँबाट खडा हुन्छ। र राम्रो कर्म गरेको छ भने सत्वगुणी युग हुन्छ। सत्वगुण युक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब परो यो अन्तस्करणमा भने त्यहाँबाट सत्वगुणी जीव भावको उत्पत्ति हुन्छ। अब त्यस्तै रजोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने यहाँबाट रजोगुणी जीवको उत्पत्ति हुन्छ। तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणी जीवको उत्पत्ति हुन्छ। अब यो त्यसको लागि प्रमुख भूमिका अहिले हामीले केबाट प्राप्त गरेका छौँ भने मनले भूमिका खेलेको हुन्छ। मन एवं मनुष्याणां पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्ते तथैव न भविष्यति। भागवतले कुरा भन्यो। यदि मनलाई सही किसिमले परिचालन गर्न सकिन्छ भने, यो मन विषय वासनाबाट अलग गर्न सकिन्छ भने, यो मनले पूर्वको अवस्था, पूर्व म यो थिएँ, यसरी म यो जीवनयापन गर्दै आएको भनेर पूर्वको कुरो समेत यसले भन्न सक्छ र भोलिको मेरो यात्रा फलान ठाउँमा यस्तो यस्तो ठाउँमा हुँदैछ, हुनेवाला छ भनेर पूर्व रूपेण संस्थित भविष्य तस्य भद्रस्य तथैव न भविष्यति। भागवत 4:9-66 मा यसरी भागवतमा भन्यो, पूर्व रूपको र भविष्यमा म यो ठाउँमा जान्छु भनेर भन्ने कुरा समेत यो मनले त्यो कुरो भन्न सक्नेछ। यदि विषय वासनाबाट अलग बनाएर मनलाई शुद्ध गराउन सक्यो भने त्यो अवस्था दिन सक्छ मनले। बन्धुरात्मा मन तस्य येनात्मेवात् मनाजिता अनात्मा शत्रु नस्तु शत्रुत्वे वर्तैव नैव शत्रुवात्। बन्धुरात्मा मन तस्य येनात्मेवात् मनाजिता। जसले मनलाई जितेको छ त्यो उसको लागि त्यो मन त ठुलो मित्र हो, ठुलो मित्र हो। उसले मुक्तिको ढोकासम्म पुर्याइदिन सक्छ यो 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 जीवलाई। यो हुन त जीव त स्वतः मुक्त छ, तैपनि यो अन्तस्करण मन बुद्धि चित्त अहङ्कार समेतलाई त्यो ठाउँमासम्म पुर्याउँछ, शान्त बनाउँछ, निर्भय बनाउँछ, वास्तविकता कुरो बुझेको बनाउँछ, सरल बनाउँछ र यो जीवलाई त्यो ठाउँसम्म पुर्याउने कोसिस गर्छ। र यसले पूर्वजन्म पूर्ण जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते भनेर भने जस्तै यो के भने पूर्व जन्ममा पनि यसले राम्रो गति प्राप्त गर्ने अवस्था यसले दिलाउन सक्छ। यदि मनलाई विषय वासनामा हामी अगाडि सारियो भने मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि दकुर्छ भने त्यो त बानर हो। मनको पछि दकुर्ने भनेको मन भनेको यो प्रकृतिको हतियार हो। प्रकृतिको हतियारमा गयो भने त्यो त बानर बराबर हो। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रको पछि लाग्ने, शास्त्रले के भनेको छ त्यसको पछि लाग्यो भने त्यो मानव हो। र त्यस्तै किसिमले चेत खल्वस्य बन्धाए मुक्तये चात्मने मतम गुणेषु सतम बन्ध्याए रतम वा पुंसी मुक्तये। मनकै कारणले के हुन्छ भनेदेखि यो श्रीमद् भागवतमा यो कुरो भनेको छ है, चेत खल्वस्य बन्धाए मुक्तये चात्मने मतम गुणेषु सतम बन्ध्याए रतम वा पुंसी मुक्तये। यदि मनलाई मोक्षको र बन्धनको कारण मन नै हो, त्यस अर्थले मनलाई शुद्ध राख, मनलाई शुद्ध बनाऊ, विषय वासनाबाट अलग बनाऊ भनेर यो मनको विषयमा यसरी व्याख्या गरिएको छ। यो के छ भने शब्दादिभि पञ्चभिरेव पञ्च शब्दाबिभि पञ्चभिरेव पञ्च पञ्चातोया पञ्चात्योमायु सुगुणे सुबध्य शब्दादि पञ्च विभिरे विपञ्च पञ्चात्मयायु सुगुणे सुबध्य।
पुरुङ्गमातङ्ग पतङ्गमिव भृङ्गा नर पञ्चभिरङ्जित किम। विवेक चूडामणिले भनौ, के भनौ भन्दाखेरि शब्दादिभि पञ्चभिरेव पञ्च, शब्दाभि मन बुद्धि चित्त अहङ्कार लगायतका शब्दाभि पञ्च पञ्च पाँच चिजको बखेडा हो यो दियो भनेको। मन बुद्धि चित्त अहङ्कार पाँचवटा विषयको बखेडा हो। यदि पाँचवटा विषय एउटा पशुलाई एउटा दाम्लाले बाँध्दाखेरि त ऊ चुपचापसित बस्छ भने डोर्याएर एउटा दाम्लाले डोर्याएर जता जता हिँडालो उतै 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 पशु हिँड्छ भने यसलाई त पाँचवटा दाम्लाले पाँचतिर तानेका छन्, पाँचवटा बन्धनले पाँचतिर तानेको छन्, पाँचवटा विषयले आफ्ना आफ्ना किसिमले तानेका छन् भने यसले कसरी सही बाटो पत्ता लाउने? कुरुङ्गमातङ्ग पतङ्गमिव भृङ्गा नर पञ्चभिरङ्जित किम। ये त्यो त्यस्तो चारैतिर हिँडेको छ भने यसले यो नसकेर अब यो के कसरी जाने त, यो मृत्युको मुखमा पुर्याइदिन्छ। त्यसर्थले बुद्धि विवेक विचार गर। मन एवं मनुष्याणम कारणम बन्ध मोक्षाय। मनको कारणले मनलाई चाहिँ के अरे सही ठाउँमा ठम्याएर हिँड। मन इन्द्रियको साथमा मन त्यो इन्द्रियको साथमा सङ्कर्षण भयो भनेदेखि अनि ती त्यसपछि के विषयको ज्ञान हुन जान्छ। मन र इन्द्रियको यो सङ्कर एउटा निश्चित दूरीमा हुन्छ नि, मन इन्द्रियको साथ सन्निकर्षण हुन्छ भने अनि विषय हुन थाल्छ। त्यो सन्निकर्षण हुनै नदिएपछि विषयको ज्ञान हुन सक्दैन। हो, त्यसर्थले यो मनलाई शुद्ध राख्ने, यो विषय वासनाबाट अलग हुने, सकभर शुद्ध राख्ने नै भनेर शास्त्रले यसरी अगाडि सारेको छ। यो विषयमा हामी पनि केही विचार गरौँ, केही यो विषयमा हामी पनि केही यसमा हामीले आफ्नो किसिमको विवेक प्रयोग गरौँ। यही भन्दै म आजका दुई शब्द यहीँ अन्त्य गर्छु। फेरि भोलि अर्का नयाँ विषय कुरा वासनाहरू लिएर, नयाँ कुराहरू लिएर हामी अगाडि आउनेछु भन्ने बाचा गर्दै आजको लागि म हरिओम तत्सत। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम।